मन लाग्यो मलाई त्यस्तो।
आमालाई धेरै सम्झिनुहुन्थ्यो
उहाँले त मलाई कति मलाई मेरो जातमा खसालेर पनि कराउनुहुन्थ्यो क्या, जातलाई पनि तल झारेर गाली गर्नुहुन्थ्यो,
दलित भनेर।
दलित दमिनी भन्नुहुन्थ्यो क्या सिधै, बुद्धि छैन दमिनी, खान नपाएर के औकात छ तैँले के गर्न सक्छस् भन्थ्यो, धम्काउनुहुन्थ्यो।
विवाह कति वर्ष भएको बहिनी?
मेरो त बिहा भएको त 10 वर्ष भयो।
बच्चा बच्ची नभएर रहेछ।
बच्चा बच्ची होइन, पहिला एउटा थियो, पहिल्यै बितेको।
कति उमेरको समयमा, कति वर्षको हुँदा
हजुर, त्यतिखेर म 20-21 वर्ष।
बच्चा कति वर्षको उमेरमा बित्यो?
ए बच्चा 9 महिनाको भएर बितेको।
के ठुलै रोग लागेर के भएर?
खै एक्कासी के भयो थाहा भएन, बिरामी भएर एक्कासी गाह्रो भएर त्यस्तै भएको।
अब अन्तिममा त्यहाँबाट निस्कन हजुरलाई टर्चर त दियो, त्यो घरबाट त्यो अफिसबाट सहजै उसले निकालेर हजुरलाई एयरपोर्ट पुऱ्याइदियो कि कसरी?
अब त्यस्तो गर्नुहुन्थ्यो। अनि म एकदम मलाई गाह्रो भएकोले म आफै भागेर 2 महिना भागेर काम गरेँ।
ए अफिसबाट फेरि 2 महिना भागेर काम गर्नुभयो?
हजुर, 2 महिना बाहिर भागेर काम गरेँ। त्यस पछाडि अनि म घर जान्छु, मलाई कागज बनाइदिनु, नेपाल जान्छु भन्दाखेरि तँलाई मारेर तेरो लास मात्रै पठाउँछु, सास पठाउँदिनँ भनेर उहाँले।
यो त्यस्तोसम्म हजुरलाई भुइँ मार्छु भन्ने धम्की पनि दियो?
उहाँले एमबिसीको धम्की दिनुहुन्थ्यो। एमबिसीमा मेरो मान्छे झन् ठुल्ठुलो, एमबिसीले पनि केही गर्न सक्दैन, सबै मेरो हातमा छ, पैसा फालिदियो भने तँलाई यहीँ दबाउँछु भन्नुहुन्थ्यो उहाँले मलाई।
तँलाई बाकसमै हालेर पठाउँछु भन्नेसम्म धम्की दियो
सास पठाउँदिनँ, तेरो लास चाहिँ बाकसमै हालेर पठाउँछु भन्नुभएको रेकर्डै छ मसँग, प्रुफै छ।
बिचरा। त्यो बेला झन् आमा कति सम्झिनु भयो होला है।
सम्झेँ नि,
आज जे भयो नि लास पठाउँछु भनेर चाहिँ सास्ता नेपाल आयो नि, खुसी हुनुहुन्छ नि।
अहिले त खुसी छु।
त्यो 2 महिना कस्तो घरमा पर्नुभयो, त्यहाँबाट भागेर त जानुभयो, कहाँ लुक्ने मौका मिल्यो, कसरी चाहिँ काम गर्ने वातावरण मिल्यो त त्यहाँबाट अफिसबाट भाग्दा? त्यो कहाँ थियो दुर्गा ढकाल अफिसबाट भाग्दा?
ऊ त्यो अफिसमै थियो,
हजुर कहाँ जान्छु भनेर निस्किनुभयो?
म त अफिसमै आएँ, अफिसबाटै म निस्केको।
म जान्छु भनेर निस्किनुभयो आफै?
उसलाई केही नभनी थाहा पाएर त मलाई भाग्छे भनेर अगाडिदेखि नै थुनेर राखेको थियो, अगाडिबाटै धम्काइरहेको थियो। म बस्दिनँ भनेर मैले भन्दाखेरि मलाई घर पठाउनु भन्दा भाग्छे भनेर मलाई अगाडि नै थुनेर राखेको थियो। अनि त्यो इन्डियन मान्छे उता गएको थियो, उसको घर गएको थियो। अनि त्यसको मोबाइल खोज्थेँ, त्यसलाई बन्धक बनाएर राख्थेँ, खाना पनि नदे, म आउँछु अनि जे गर्नुपर्छ गर्छु भनेर उहाँहरू खुदै रेकर्ड फोनमा बोलेको खुदै मैले मेरै कानले सुनेँ। त्यस पछाडि मलाई झन् धेरै डर भयो। त्यस पछाडि झन् धेरै भएकोले मलाई कहाँ कसरी हुन्छ, उसलाई चाहिँ मैले त्यस्तो गर्दिनँ जस्तो बनाएर मैले राम्रोसँग बोलेँ ओरे। अनि 2-3 दिनसम्म मलाई अफिस लगेन, ऊ एक्लै जान्थ्यो। तिमीलाई सरले नजानु भन्नुभएको छ, म मात्रै जान्छु भन्ने, ऊ मात्रै जान्थ्यो
हजुरलाई कहाँ राखेको थियो त्यति बेला?
रुममै थुनेरै।
अफिसको रुममा कि छुट्टै बस्ने ठाउँमा?
होइन, त्यही छुट्टै हुन्छ, अफिस फाल्टै हुन्छ, रुम फाल्टै हुन्छ। अनि त्यहाँ 3 दिनसम्म त्यस्तै 3-4 दिनसम्म लगेन उसले। म तिमीलाई सरले काम पनि छैन नजानु भन्नुभएको छ, म एक्लै जान्छु भन्नुहुन्थ्यो। अनि मलाई डर पनि लाग्यो त्यहाँदेखि चाहिँ त्यो भोइस उनीहरू बोलेको सुनेदेखि। उसले चाहिँ मलाई डाइरेक्टली नभन्ने, त्यो इन्डियनलाई फोन गरेर एकदम पोल लाउने क्या, यसले यस्तो गरी यसले उस्तो गरी भन्ने। अनि त्यो इन्डियन मान्छेले चाहिँ मलाई थर्काउँथ्यो उतादेखि। अनि मलाई किन अब चित्त बुझेको छैन भने डाइरेक्टली मलाई भन्नु भन्दाखेरि उहाँले उता उयो गर्नुहुन्थ्यो एकदम।
ए त्यहाँबाट हजुर निस्किनुभयो, उसले थाहा नपाउने गरी निस्किनुभयो?
हजुर, अफिस आएँ, उसलाई मैले भाग्दिनँ जस्तो गरेर अब विश्वास गराएँ। अनि उसले अब भाग्दिनँ जस्तो लाग्यो होला उसलाई। त्यस पछाडि उसले अफिस लग्यो मलाई, सँगै जान्थ्यौँ अनि सँगै लिएर गयो। त्यस पछाडि अफिसमा गएँ, एकछिन बसेँ, अनि त्यहाँबाट म निस्केँ।